अब छोरोसँग त त्यत्तिकै दिनहरू गए, अहिले नाति छ, अब नातिसँग पनि त्यही अवस्था छ। अब परिवर्तन अब के आयो भन्ने हो त, त्यसरी परिवर्तन पनि खासै अब त्यस्तो भएन कि। अब खालि भाषणले त देश चल्दैन त, चल्छ र? अब जिउडो मात्रै पड्काएर काम त छैन। अब त्यो त्यत्तिको योग्य मान्छेले योग्यता अनुसारको काम अनुसारको माम पाएपछि मात्र काम हुने भयो कि। म इन्डिया जान लागेको अहिले 34 वर्ष भयो। अब इन्डिया जानको प्रमुख उद्देश्य भनेको अब हाम्रो यहाँ विशेष उद्योग धन्दाहरू कल कारखानाहरू केही पनि नभएको कारणले गर्दा, अनि दोस्रो कुरा के हो भनेपछि अब पछिल्लो समयमा केटाकेटीको पठन पाठनको लागि धेरै नै समस्या, घरमा पढ्दाखेरि उनीहरूको पठन पाठनमा नै अवरुद्ध हुने जस्तो हाम्रो चाहिँ त्यस्तो छ। अब त्यो भएको कारणले गर्दाखेरि अब विशेष अब घर चलाउनुको लागि नै जान्छौँ हामी। आर्थिक अवस्था पनि एकदम न्यून भनौँ, अब छन त छ, पाखोबारी छ हामीसँग, यहाँ पानीको व्यवस्था छैन होइन। अनि त्यो भएको कारणले हामी इन्डिया जान अब बाध्य भएर जान्छौँ। हात्तीसँग खेलेर बस्ने त रहर नहुने चान्सै छैन त, भएर पनि अब उही त हो त सर, फेरि जानै पर्ने परिस्थिति। अब यदि इन्डिया जान पाएन भनेपछि अब त्यही त हो त। अब तपाईँको जो हिजोको दलितको अवस्था थियो नि, अब त्योभन्दा माथि उठ्न अलिक गाह्रो नै लाग्छ जस्तो लाग्छ मलाई। इन्डिया जान हाम्रो रहर त होइन, घर छोड्नको लागि मन लाग्छ र होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अब बालबच्चा छोडेर पनि अब जान हामी बाध्य छौँ। कोही त अब होटलमा पनि आबद्ध छन् होइन, अब हामीले देखेका छौँ अब तपाईँको मार्केटमा पनि काम गरिरहेछन्, मार्केटिङ पनि गरिरहेछन्। अब त्यही भएर अब जसरी पनि अब बालबच्चा पाल्नुको लागि कुनै न कुनै पेसामा त आबद्ध हुनैपर्छ। पसलमा पनि गर्छन्, अब कोही बाध्य भएर कसैको घरमा भाँडा माझ्न पनि बाध्य छन्। केटाकेटी पढाउनु त पैसा चाहियो नि त सर, पैसा बिना पनि केही काम हुन्छ र? खानालाई त पुग्छ हामीले, खानै नपुग्ने, खाएर मात्रै त भएन त, अब केटाकेटी पढाउनु पऱ्यो। अब त्यत्तिकै काम यहाँ भइदिए म इन्डिया किन जान्थेँ त? अथवा गिट्टी अथवा कुनै रोडमा यस्तो कुनैको रोजगारी के आफ्नो योग्यता अनुसार। अब त्यस्तो भइदिए अब केटाकेटीलाई पठन पाठनको लागि यहीँ आय आर्जन भइदिए त इन्डिया जानु त रहरै थिएन। अब यहाँ प्रत्येक घरबाट बुढाबुढी मात्र होइन, यहाँ तपाईँको पढे लेखेका भन्दा एसई भन्दा पनि 8 कक्षा पास नगरेर पनि यहाँ विदेशतिर जाने, विदेशभन्दा पनि भारततिर गएर तपाईँको होटलमा काम गर्ने होइन। अब त्यो भएर यहाँको प्रत्येक घरबाट एक त बाध्य भएर गएको छ,